प्रदर्शनमा दलबलसहित हिँडेका दुर्गा प्रसाईलाई बाटोबाटै फर्काइयो। दलबलसहित रवि लामिछाने मधेस झर्दा पहाड उक्लिए सीके राउत। स्वर्णिम वाग्ले रासोपाको उपसभापति बन्दै। सिंहदरबारमा प्रचण्ड र ओलीबीच भेट, गणतन्त्र विरोधी भइरहेका प्रदर्शन रोक्ने विषयमा छलफल। निराशा बढ्यो भनेर सङ्घीय व्यवस्थामाथि दोष थुपार्न नहुने नेता निधिको भनाई। दुर्गा प्रसाईको आन्दोलनमा पक्राउ परेका आचार्य श्रीनिवासलाई मुद्दा चलाउने तयारी। बजेट प्रतिस्थापन विधेयक फेल गराइदिने कोशी एमालेको चेतावनी। लुम्बिनीमा शान्ति घण्टीको उद्घाटन गर्दै पर्यटन मन्त्रीले भने बुद्धको सन्देश विश्वभर फैलाउँ। संविधानको सफल कार्यान्वयनमा नेताहरू चुक्दा प्रसाईहरू धावा बोल्दैछन् भन्दै नयनसिंह महरको भनाई। नेपालमा लगानीका लागि जापानी उद्योगी व्यवसायीलाई चेम्बरको आग्रह। डोल्पाको जुफाल विमानस्थल जोड्ने सडक हिलाम्य हुँदा यात्रुलाई शास्ति। अनलाइन सट्टेबाजी खेलाउने आकाश 2.5 लाख नगदसहित पक्राउ, करिब 2 करोड कारोबार गरेको दावी। लुम्बिनी चिनी मिलको प्रदूषण न्यूनीकरण गर्न माग गर्दै स्थानीय बासिन्दा आन्दोलनमा। पोखरामा जुवा खेलिरहेका 16 जना पक्राउ, 5 लाख रुपियाँ बरामद। अमेरिका पठाइदिन्छु भन्दै 40 लाख माग, 15 लाख ठगेर फरार भएका 2 जना पक्राउ। गुल्मीमा 15 वर्षीय बालिका बलात्कारपछि हत्या आरोपमा शिक्षक जेल चलान। सीताराम विवाह पञ्चमीको तयारी सुरु, 7 दिनसम्म मनाइने। र भीमको शानदार ब्याटिङमा कोशीलाई हराउँदै आर्मी सेमी फाइनलमा प्रवेश। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल मङ्सिर 13 गते बुधबार। आज मङ्सिर कृष्ण द्वितीया पनि रहेको छ। देश विदेशमा घटेका घटना, राजनीतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ दुर्गा प्रसाईलाई बाटोबाटै फर्काइएको प्रसङ्गबाट। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका अध्यक्ष दुर्गा प्रसाईले सङ्घीय लोकतान्त्रिक गणतन्त्र फाल्न भन्दै आन्दोलन सुरु गरेको हिजो 6 दिन भयो। प्रसाईले पहिलो दिनको कार्यक्रम बल्खुमा गरे। दोस्रो दिन उनलाई सुरक्षा संवेदनशीलताको कारण देखाउँदै प्रहरीले घर बाहिर निस्कन दिएन। त्यस्तै तेस्रो दिन उनले सिफलको चौरमा कार्यक्रम गरे। हिजो मङ्सिर 11 गते प्रसाईले गौशालामा प्रदर्शन गरेका थिए। उक्त प्रदर्शनमा उनलाई साधु सन्तले साथ दिए। विवादित धर्मगुरु श्रीनिवासले उक्त प्रदर्शनमा आक्रामक अभिव्यक्ति दिएर भिडलाई उत्तेजित बनाएपछि प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रहरीले प्रसाईका समर्थकलाई दिन प्रतिदिन नियन्त्रणमा लिइरहेको छ। उनको आन्दोलनमा सहभागी हुनेहरूको सङ्ख्या दिन प्रतिदिन घट्दो क्रममा छ। हिजो मङ्गलबार आन्दोलनका लागि प्रदर्शनकारीसहित गौशालातर्फ आउन लागेका प्रसाई र उनका समर्थकहरूलाई प्रहरीले पेप्सीकोलाबाटै फर्काइदिएको छ। प्रदर्शनका लागि आफ्नो निवास ठिमीबाट 3वटा गाडीमा प्रदर्शनकारीसहित लिएर निस्केका प्रसाईलाई पेप्सीकोला स्थित मनोहरा पुलमा प्रहरीले रोकेको थियो। प्रहरीको अवरोधपछि प्रदर्शनकारी र प्रसाई निवासतर्फै फर्किएका थिए। रासोपा मधेसमा झरिरहँदा माओवादी दलको रूपमा गत आम निर्वाचनबाट उदाएको जनमत पार्टी भने कर्णाली पुगेको छ। पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य डाक्टर सीके राउतको नेतृत्वमा जनमत पार्टीको टोली कर्णाली प्रदेशको जाजरकोट पुगेको हो। सोमबार भूकम्प प्रभावित जिल्ला जाजरकोट पुगेको जनमतको टोली केही दिन उतै रहने बताइएको छ। जनमत पार्टी राहत सामग्रीसहित भूकम्प प्रभावित क्षेत्रमा पुगेको हो। गत आम निर्वाचनबाट संसदीय राजनीतिमा उदाएको रासोपा र जनमत पार्टी छोटो समयमा नै लोकप्रिय मतका साथ राष्ट्रिय दल बनेका थिए। जनमत मधेस केन्द्रित पार्टीको रूपमा चिनिँदै आएको छ। उसले प्रत्यक्षतर्फ जितेको एक क्षेत्र र समानुपातिक मार्फत पाएको 5 सिट सबै मधेसकै मत हो। मधेसमा आफ्नो प्रभाव रहे पनि अन्य क्षेत्रमा सङ्गठन विस्तार नहुँदा सोचे अनुरूप मत परिणाम नआएको निष्कर्षसहित जनमत पार्टी पहाडबाट उक्लिएको हो। सोमबार पहाड उक्लिएको जनमतले कर्णालीका विभिन्न जिल्लामा पुगेर सङ्गठन निर्माण गर्नेछ। रासोपा पार्टीले सांसद स्वर्णिम वाग्लेलाई उपसभापति बनाउने भएको छ। रासोपाको विधानमा 2 जना उपसभापति रहने व्यवस्था छ। पार्टी गठनदेखि हालसम्म डोलप्रसाद अर्याल मात्र उपसभापति रहेका थिए। अर्को सभापतिमा अर्थविद समेत रहेका वाग्लेलाई बनाउन लागि रासोपाका एक नेताले जानकारी दिए। उनका अनुसार वाग्लेलाई उपसभापति बनाउने प्रस्ताव सभापति रवि लामिछानेले महोत्तरीको जलेश्वरमा जारी बैठकमा पेश गरेका छन्। उनका अनुसार वाग्लेलाई उपसभापति बनाउने प्रस्ताव सभापति रवि लामिछानेले महोत्तरीको जलेश्वरमा जारी बैठकमा मंगलबार पेश गरेका छन्। वाग्ले उपसभापति भएको औपचारिक घोषणा भने बुधबार हुनेछ। पार्टी ओरियातामा सभापति लामिछानेपछि अर्याल रहनेछन् भने ओरियाता निर्धारण अल्फाबेट अनुसार राख्ने रासोपा स्रोतको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा उनीहरूबीच भेट भएको हो। भेटमा आसन्न राष्ट्रिय सभाको निर्वाचन र समसामयिक विषयमा छलफल भएको स्रोतले बताएको छ। उनीहरूबीच गणतन्त्रको विरोधमा आन्दोलनमा उत्रिएका दुर्गा प्रसाईको गतिविधिबारे समेत छलफल भएको स्रोतले बताएको छ। कोप 28मा सहभागी हुन युएई जानु अघि प्रधानमन्त्री दाहालले ओलीसँग छलफल गरेका हुन्। कोप 28मा नेपालले समेट्नुपर्ने एजेन्डाका विषयमा प्रधानमन्त्री दाहालले एमाले अध्यक्ष ओलीसँग सुझाव लिएका थिए।
हिजो आज धेरैले भन्छन्, संसारमा सबैभन्दा उन्नत भनिएको सङ्घीय व्यवस्थाले समेत परिणाम दिने गरी काम गर्न नसक्दा जताततै निराशा बढ्यो। त्यही निराशाले युवा शक्तिलाई देश छाडेर परदेश रोज्न बाध्य पार्यो र अस्थिरता बढाउँदैछ। तर नेपालको संसदीय राजनीतिमा एक परिपक्व र अनुभवी नेता विमलेन्द्र निधि भने निराशा बढ्यो भनेर शिशु सङ्घीय व्यवस्थामाथि दोष थुपार्न हतार, अधैर्य र हताश मानसिकताको उपज भएको टिप्पणी गर्छन्। पूर्व उपप्रधानमन्त्री निधिले भने यति चाँडै व्यवस्थाले काम गरेन, केही भएन र केही हुँदैन भनेर उद्वेलित गराउनु हिजोका निर्दलीय व्यवस्थाबाट भरपूर लाभ लिइरहेका तत्त्वहरूको छटपटाहट मात्रै हो। यसबाट परिवर्तनकारी शक्तिहरू आत्तिनुपर्ने कुनै आधार देख्दिन। उनले करिब 250 वर्ष लामो जहानिया राजतन्त्र, 30 वर्ष निर्दलीय पञ्चायती व्यवस्था, विगतको हिंसात्मक द्वन्द्व र अस्थिरताका कारण जकडिएर रहेका तमाम समस्यालाई एकाध दशकमै समाधान गर्न सकिएन भनेर निराश हुनु वस्तुनिष्ठ हुँदैन भने। नेपाली काङ्ग्रेसका उपसभापति निधिले परिवर्तनकारी शक्तिहरूले राजनैतिक परिवर्तनलाई जनताको जीवनसँग जोड्न लाग्नुपर्ने भनाइराखे। दुर्गा प्रसाईको नागरिक बचाउ अभियान अन्तर्गतको आन्दोलनमा पक्राउ परेका आचार्य श्रीनिवासलाई मुद्दा चलाउने तयारी भएको छ। काठमाडौँ प्रहरी परिसर स्रोतका अनुसार श्रीनिवासलाई सार्वजनिक शान्ति विरुद्धको कसुर अन्तर्गत अदालतबाट म्याद थपको तयारी भइरहेको छ। त्रिशूलसहित सडकमा निस्किएका उनलाई उग्र अभिव्यक्ति दिएर उत्तेजना फैलाएको आरोपमा प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रसाईको आह्वानमा अस्ति गौशालामा धार्मिक अभियन्ता सहितको जुलुस निकालिएको थियो। त्यसमा आचार्य श्रीनिवास पनि सहभागी भएका थिए। प्रहरीले सोमबार मात्र दुर्गा प्रसाई समर्थित 15 जना प्रदर्शनकारीलाई पक्राउ गरेको छ। त्यसअघि बल्खु प्रदर्शनमा पक्राउ परेका 6 जना पनि प्रहरी हिरासतमा छन्। मुख्यमन्त्री केदार कार्की नेतृत्वको सरकारले ल्याएको बजेट प्रतिस्थापन विधेयकमा कार्यक्रम तथा बजेट कटौती भएपछि नेकपा एमाले र राप्रपाले संयुक्त रूपमा विरोध जनाएको छ। प्रदेशसभाको हिजोको बैठकमा कारबाही सुरु हुनासाथ दुई दलका सांसदहरूले उठेर विरोध जनाएका छन्। प्रदेशसभाको हिजोको बैठकमा कारबाही सुरु हुनासाथ दुई दलका सांसदहरूले उठेर विरोध जनाएका छन्। सभाको अध्यक्षता गरिरहेका सांसद इस्माइल मन्सुरीले आफ्ना कुरा राख्न प्रमुख विपक्षी एमालेलाई समय दिए। एमाले संसदीय दलका उपनेता राम राणाले रातो किताबमा धेरै योजना कटौती भएकोमा विरोध गर्दै सदन अवरोध गरे। उनले भने, एक वर्षमा 5 पटक सरकार फेरियो, बजेट निर्माण गर्दा छलफल हुनुपर्ने थियो। सरकारले लगभग आधा वर्ष बितेको बजेट व्यवस्थापन गर्दा ध्यान दिन पर्दथ्यो। प्रतिपक्ष सांसदहरूको सुझाव समेटिनु पर्थ्यो, त्यो भएन। सांसदले प्राथमिकरण गरेका योजना कटौती भएको भन्दै उनले प्रतिस्थापन विधेयक पारित नभए के हुने भन्ने प्रश्न गरे। बजेट अध्यादेश प्रतिस्थापन गर्न ल्याएको विनियोजन विधेयकमाथि अस्तिदेखि छलफल भइरहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले मंगलबार बुद्ध जन्मस्थल लुम्बिनीमा शान्तिका लागि प्रार्थना गर्न कोरियाली धर्मगुरुद्वारा निर्माण गरिएको शान्ति घण्टीको उद्घाटन गरेका छन्। कोरिया नेपाल मित्रता पिस पार्कमा कोरियाली बौद्ध धर्मगुरु सन्मुख हेजाको नेतृत्वमा तयार पारिएको 1.5 टनको घण्टी विश्व शान्तिको कामना गर्दै घण्टी बजाएर उद्घाटन गरिएको हो। 108 बुद्ध समाज तीर्थयात्रा प्रार्थना समूहका सदस्यहरू नेपाल लुम्बिनी विकास समितिको आयोजनामा शान्तिका लागि प्रार्थना गर्न कोरियाली घण्टी बजाउँदै घण्टी उद्घाटन समारोह गरिएको हो। उद्घाटनपछि आयोजित कार्यक्रममा मन्त्री किराँतीले बुद्ध भूमिबाट घण्टी बजाएर विश्व शान्तिको सन्देश दिएको बताए। भिक्षुहरूले बुद्ध जन्मस्थल लुम्बिनीमा चढाएको घण्टीले कोरिया र नेपालीहरू बीचको निस्वार्थ सम्बन्धलाई थप प्रगाढ बनाएको समेत मन्त्री किराँतीले जानकारी गराए। उनले बुद्धको सन्देश विश्वभर फैलाउन शान्ति घण्टीले ठूलो सहयोग गर्ने विश्वास व्यक्त गरे। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नयनसिंह महरले अहिलेको संविधानमा सबै वर्ग र समुदायका कुरा अटाएको बताएका छन्। काङ्ग्रेस रूपन्देही जिल्लाको जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै नेता महरले तत्कालीन अवस्थामा सम्झौता गरेर सबै राजनैतिक दलको साझा दस्तावेजका रूपमा संविधान आएकाले यसको सफल कार्यान्वयन नै अहिलेको प्राथमिकता विषय भएको बताएका छन्। अहिलेको संविधानमा सबै वर्ग र समुदायका कुरा अटाएका छन्, सबैका विचार अटाएका छन्। यो सबैको सम्झौताको दस्तावेज भएकाले अहिले तलमाथि गर्ने र आधारभूत विषय फेर्ने प्रयास गर्नुहुँदैन। त्यस्तो भयो भने फेरि देश दुर्घटनामा जान्छ, देश फेरि हिंसाको खाडलतर्फ जान सक्छ। यसतर्फ पनि काङ्ग्रेस लगायत ठूला दल सजग बन्नुपर्छ उनले भने। दुर्गा प्रसाई मात्र वर्तमान परिवर्तनको बाधक नभएको टिप्पणी गर्दै नेता महरले त्यसको अपनत्व लिन नसक्ने राजनैतिक दलहरू पनि दोषी हुन् कि भन्ने प्रश्न जनतामा उठिरहेको बताए। नेपाल चेम्बर अफ कमर्सले नेपालमा लगानीका लागि जापानिज उद्योग व्यवसायीसँग आग्रह गरेको छ। मंगलबार नेपाल टुरमा रहेका International Cooperation Organisation for Small and Medium Enterprises in Asia आइकोसा प्रतिनिधिमण्डलसँग chamber अध्यक्ष राजेन्द्र मल्लले लगानीका लागि आग्रह गरेका हुन्। अध्यक्ष मल्लले नेपालमा जलविद्युत, पर्यटन, औद्योगिक एवं इलेक्ट्रिक क्षेत्रमा लगानीका लागि समेत कुरा गरेका छन्। आइकोसाका अध्यक्ष डाक्टर कुरेसो नाबोहिरो सहितको प्रतिनिधिमण्डलसँग अध्यक्ष मल्लले भने नेपाल र जापानबीच आर्थिक र कूटनीतिक तवरले उच्च स्तरीय सम्बन्ध छ। लगानीका लागि नेपाल उत्कृष्ट गन्तव्य समेत हो। जलविद्युत, पर्यटन, उद्योग लगायतका क्षेत्रमा लगानीका लागि म आग्रह गर्दछु। प्रतिफल सुनिश्चितताका लागि चेम्बर अफ कमर्सका तर्फबाट पहल समेत गर्नेछौँ।
खानेपानी मन्त्री महेन्द्र राय यादवले काठमाडौँवासीलाई छिटोभन्दा छिटो मेलम्चीको पानी खुवाउने बताएका छन्। काठमाडौँवासीले पानी एक हप्ताभित्र व्यवस्था गर्न दबाब दिइरहेका बेला उनले मंगलबार अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग छलफल गरेपछि सञ्चारकर्मीमाझ सो प्रतिबद्धता व्यक्त गरेका हुन्। खानेपानी उपभोक्तासँगै अर्थमन्त्री महतसँग भेट गरेका उनले त्यसका लागि आवश्यक बजेटको व्यवस्था गर्ने विषयमा अर्थ मन्त्रालयसँग सकारात्मक छलफल भएको पनि बताएका छन्। मन्त्री यादवले फेरि उपभोक्ता भेन्डरसहित अर्थ मन्त्रालयसँग छलफल गरेर मेलम्चीको पानी काठमाडौँ ल्याउने काममा देखिएको समस्या समाधान गर्न आश्वासन दिए। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले अनलाइन बेटिङमा संलग्न रहेको आरोपमा एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 7 का 26 वर्षीय आकाश रेग्मी छन्। उनको साथबाट बरामद भएको मोबाइलबाट रेग्मीले 1,95,95,117 रुपियाँ कारोबार गरेको पाइएको प्रहरीको दावी छ। प्रहरीले रेग्मीको साथबाट म्याकबुक प्रो एक थान, राउटर एक थान, आइफोन एक थान र 2,34,000 रुपियाँ तथा 300 अमेरिकी डलर बरामद गरेको छ। हिमाली जिल्ला डोल्पाको जुफाल विमानस्थल जोड्ने मोतीपुर जुफाल सडक खण्डमा हिलो बढेपछि सवारी साधन र यात्रुले शास्ति भोग्नु परेको छ। ठुलीभेरी नगरपालिका 7 पर्ने जुफाल विमानस्थलदेखि 1 किलोमिटर तलको सडक पानीले हिलो भएपछि दैनिक आवाजावात गर्ने जीप, ट्र्याक्टर, मोटरसाइकल लगायतका सवारी साधनलाई सञ्चालनमा समस्या भएको छ। जुफाल बजारभरिबाट निस्केको भान्सा र धाराको पानी सिधै सडकमा निकास गरिएको छ, जसका कारण करिब 200 मिटर सडक हिलोले भरिभराउ भएको हो। बाटो चिप्लो भएर जीप, मोटरसाइकल लगायतका सवारी साधनका चक्का चिप्लिएर दैनिक जसो सानातिना दुर्घटना हुने गरेको जीप व्यवसायी शेरबहादुर कठायतले जानकारी दिए। तिरपालमा बस्दै आएका जाजरकोटका एक भूकम्प पीडितको चिसोका कारण ज्यान गएको छ। बारेकोट गाउँपालिका 7 सुवाकोटका 65 वर्षीय हरियो दमाईको मंगलबार ज्यान गएको वडाध्यक्ष विशाल किरण बस्नेतले जानकारी दिए। 2 वर्षअघि प्यारालाइसिस भएर थलिएका उनी भूकम्प घरमा क्षति पुर्याएपछि तिरपालमा बस्दै आएका थिए। एक सातादेखि ज्वरो आउने र श्वास प्रश्वास सम्बन्धी समस्या देखिएका उनको मृत्यु भएको वडाध्यक्ष बस्नेतले बताए। उपचारका लागि स्वास्थ्य संस्था लैजाने तयारी गर्दै गर्दा उनको ज्यान गएको बस्नेतले बताए। उनको मृत्युसँगै चिसोबाट ज्यान गुमाउनेको संख्या 16 पुगेको छ। बागलुङको गलकोट नगरपालिकामा बोलेरो पिकअप जीप र मोटरसाइकल ठोकिँदा एक युवा घाइते भएका छन्। दुर्घटनामा मोटरसाइकल चालक गलकोट नगरपालिका 6 करौदीका 17 वर्षीय दिनेश परियार घाइते भएका छन्। मंगलबार गलकोट नगरपालिका 3 हटिया जीप पार्कदेखि कोट मैदानतर्फ जाँदै गरेको ध 1 ज 634 नम्बरको बोलेरो पिकअप जीप र वडा नम्बर 2 नगरे ठाटीबाट हटिया आउँदै गरेको ग 16 प 1465 नम्बरको मोटरसाइकल मध्ये पहाडी लोकमार्ग स्थित हटिया बजारको कोते मैदान चोकमा ठोकिएको हटिया प्रहरी चौकीले जानकारी दिएको छ। घाइते परियारको अहिले आरोग्य अस्पतालमा उपचार भइरहेको छ। जीपमा सवार अन्य यात्रुको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। लुम्बिनी चिनी मिलको प्रदूषण न्यूनीकरण गर्न माग गर्दै स्थानीय बासिन्दाहरू आन्दोलित भएका छन्। पश्चिम नवलपरासीको सुनबल नगरपालिकामा सञ्चालित लुम्बिनी चिनी मिलको बढ्दो प्रदूषणले जनस्वास्थ्यमा प्रतिकूल असर पारेको भन्दै सुनबलवासी आन्दोलित भएका हुन्। सुनबलका स्थानीय बासिन्दाले लुम्बिनी चिनी उद्योग प्रदूषण नियन्त्रण सङ्घर्ष समिति गठन गरी पत्रकार सम्मेलन मार्फत मागबारे जानकारी दिएका हुन्। विक्रमसम्म 2046 सालमा तत्कालीन सरकार र चीन सरकारबीच भएको सम्झौता अनुसार जिल्लाको सुनबल नगरपालिका 1मा लुम्बिनी चिनी कारखाना लिमिटेडको स्थापना भएको थियो। यो समयदेखि सञ्चालनमा रहेको चिनी मिल 2065 सालमा निजीकरण भएदेखि झनै प्रदूषणको अवस्था बढ्दै गएको स्थानीय बासिन्दाहरू बताउँछन्। पोखरा महानगरपालिका 21 निर्मल पोखरी मैदानमा जुवा खेलिरहेका 16 जनालाई कास्की प्रहरीले पक्राउ गरेको छ। जुवा कौडा खेलाइरहेको भन्ने सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय कास्कीबाट गएको प्रहरी टोलीले जुवा खेलिरहेका 16 जनालाई पक्राउ गरेको कास्कीका प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक डीएसपी श्रवण कुमार विकले जानकारी दिए। प्रहरीले उनीहरूको साथबाट 5,05,065 रुपियाँ र 16 थान कौडा बरामद गरेको छ। अमेरिका पठाइदिन्छु भनी 15 लाख रुपियाँ ठगी गर्ने काठमाडौँ महानगरपालिका 14 बस्ने विशाल श्रेष्ठ र शान्ति श्रेष्ठ पक्राउ परेका छन्। चन्द्रबहादुर रावललाई अमेरिका पठाइदिने र त्यहाँ मासिक 3 लाख रुपियाँ कमाई हुन्छ भन्दै दुईजनाले 40 लाख रुपियाँ मागेका थिए। उनीहरूले पीडित रावलबाट पटक पटक गरेर 15 लाख रुपियाँ लिएपछि फरार भएका थिए। ठगी गर्ने विशाल श्रेष्ठ र शान्ति श्रेष्ठलाई हिजो मंगलबार कोटेश्वरबाट पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। चन्द्रकोट गाउँपालिका 4 शान्तिपुर गुल्मीमा बालिकालाई बलात्कार गरी हत्या अभियोगमा मद्रासका शिक्षक पूर्वपक्षका लागि जेल चलान भएका छन्। बाँके खजुरा 7 घर भई स्थानीय मद्रासमा अध्यापन गराउन बसेका 23 वर्षीय रईस खालाई चन्द्रकोट गाउँपालिका 4 शान्तिपुरमा डेरा गरी बस्दै आएकी 15 वर्षकी मनिषा रुचाललाई बलात्कार गरी हत्या गरेको अभियोगमा जिल्ला अदालत गुल्मीले पूर्वपक्षका लागि थुनामा पठाएको हो। बालिका रुचाल स्थानीय विद्यालयमा कक्षा 9मा अध्ययनरत थिइन्। खा त्यहाँ स्थित गुलसनी मदिनामा 5 महिनादेखि शिक्षकका रूपमा कार्यरत थिए। कार्तिक 16 गते मनिषा खेतमा खेतलालाई सुर्ती पुर्याउने जाने क्रममा खाले बालिकालाई फकाई मस्जिदभित्र लगेर बलात्कार गरी हत्या गरेको सोही राति नजिकै हुग्दी खोलामा फालेको स्थानीयले प्रहरीलाई बताएका छन्।
त्रेतायुगमा भगवान राम र माता सीताबीच भएको विवाहको स्मरणमा जनकपुर धाममा भव्यताका साथ मनाइने विवाह पञ्चमीको तयारी सुरु भएको छ। विवाह पञ्चमी यस वर्ष पनि 7 दिनसम्म महोत्सवको रूपमा मनाइने जानकी मन्दिरका सहायक महन्त रामशरण दास वैष्णवले जानकारी दिए। उनका अनुसार मङ्सिर 26 गते पहिलो दिन नगर दर्शक कार्यक्रम हुनेछ। भगवान राम पहिलो पटक मिथिला राजधानी जनकपुर धाम आएको सम्झनामा नगर दर्शन कार्यक्रम गरिन्छ। पोखरामा जारी प्रथम केपी ओली कप T20 क्रिकेटमा विभागीय टिम त्रिभुवन आर्मी क्लब सेमिफाइनलमा प्रवेश गरेको छ। त्रिभुवन आर्मी क्लब सेमिफाइनलमा प्रवेश गरेको छ। आर्मीले दिएको 187 रनको विशाल लक्ष्य पछ्याएको कोशी 18.2 ओभरमा 147 रनमा अल आउट भएपछि आर्मीले 39 रनको जित निकाल्दै सेमिफाइनलमा स्थान पक्का गरेको हो। कोशीका लागि सोनु अन्सारीले सर्वाधिक 44 रन बनाए। त्यस्तै समीर कार्कीले 34 तथा सुजन थपलियाले 21 रन जोडे। बलिङतर्फ आर्मीका जितेन्द्र मुखिया र सोमपाल कामीले समान 2 विकेट लिए। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।